नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र हामी आज पनि मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर आइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बजार आज यदि हेर्नुहुन्छ भने हिजोको लेभलभन्दा केही माथि क्लोज भएको छ। हामीले त्यही नै चाहेको थियौँ। बजार 2830.16 बिन्दुमा पुगेर रोकिएको छ। 6.90 अङ्कले बजार आज बढेको हो। कारोबार रकम हेर्नुहुन्छ भने हिजोको तुलनामा केही बढी। आजको कारोबार रकम हेर्नुहुन्छ भने 13 अर्ब 57 करोड, जुन हिजोको तुलनामा केही बढी छ भन्ने कुरा देखिन्छ भने र आजको बजार चाहिँ एकदमै भोलाटाइल नै रह्यो। मार्केट तल पनि आयो। तल आउँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ लगभग 2800को लेभल 2803सम्म आएको थियो भने माथि टप बनाउँदाखेरि 2860 आसपाससम्म पनि पुगेको थियो। र अब यसरी मार्केट बढ्दै जाँदाखेरि अब भोलि यदि जुन 2860 भन्दा माथि मार्केट सस्टेन हुन्छ भने चाहिँ एउटा बुलिस सेन्टिमेन्ट चाहिँ राम्रो देखिन सक्छ भन्ने कुरा बुझिन्छ। 106वटा कम्पनीले आज कमायो भने 133वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज यदि हेर्नुहुन्छ भने एनएलजी, सिन्धु, मातृ, जिआरडिबिएल, डब्लुएनएलबीले 10%ले कमाए भने गुमाउनेमा हेर्नुहुन्छ भने एचपिपिएल 8.86%, डोल्टी 8.47%, एमडिबी 7.47% र एनएफएस 5.91%ले रहेको छ भन्ने कुरा देखिन्छ। आज हामी फाइनेन्स भन्दा पनि आज चाहिँ माइक्रो फाइनेन्स, त्यसै गरी नन लाइफ इन्सुरेन्स झन्डै 5% हाराहारीमा बढ्यो, लाइफ इन्सुरेन्स झन्डै 2% भन्दा बढीले बढेको छ, डेभलपमेन्ट ब्याङ्क पनि 1.3%ले बढेको देख्न सकिन्छ। घट्नेमा चाहिँ फाइनेन्स सबैभन्दा धेरै 1.57%ले घटेको देख्न सकिन्छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ है त। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु है त। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरासहरू travel and tour private limited. आजको भिडियो अलिकति म सर्टकट गर्न चाहन्छु। मेरो ल्यापटपको ब्याट्री एकदमै डाउन भइसकेको छ र बत्ती छैन, त्यो कारणले गर्दा मैले अलिकति भिडियोलाई सर्टकट बनाउने कोसिस गर्नेछु। र मार्केटको ओभरअल अवस्थामा हामी जाउँ। मार्केटले टप बनाइसके पछाडि एउटा लेभलमा बटम बनाएको छ र त्यो बटमबाट यदि हेर्नुहुन्छ भने आज जुन यो बटम 2683 आसपासबाट मार्केट बाउन्स भएको थियो हिजो 127 अङ्कले बढेर, र यसरी मारुबुजु क्यान्डलले बढेको भोलिपल्ट यदि त्योभन्दा माथि नै क्लोजिङ दिन्छ भने त्यसलाई हामीले पोजिटिभ पाटोको रूपमा लिन पर्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो भनेको एकदमै राम्रो पाटो हो, भोल्युम पनि बढिआएको छ र पोजिटिभली बजारले एउटा लेभल मार्क गरेको छ। 2860 भन्दा माथि पर्सिदेखि भोलिदेखि मार्केट सस्टेन भयो भने त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ भने 2804 भन्दा तल क्लोजिङ दिन्छ भने अलिकति नेगेटिभ रूपमा हेर्नुपर्ने हुन्छ भनेर बुझौँ है त। भने अर्कोतर्फ यो एउटा करेक्टिभ प्याटर्नमा छ भन्ने कुरा चाहिँ मार्केटले अलिकति देखाएको छ होइन। यो करेक्टिभ प्याटर्नमा आइरहँदाखेरि कहिलेकाहीँ यो जुन जिगज्याग करेक्सन हुनसक्छ त्यो जिगज्याग करेक्सनबाट केही लेभलमा तल आउन पनि सक्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यदि मार्केट 2900 किन भनेको भने यो क्यान्डलको हाई हो, यो क्यान्डलको हाईभन्दा माथि सस्टेन हुन सकेन, 2900 भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ मार्केटमा केही लेभलमा फेरि पनि करेक्सन आउन सक्छ भन्ने कुरा पनि बुझ्नु पर्ने हुन्छ। त्यही भएर नयाँ स्टकको बाई भन्दा पनि पुरानो स्टकको एभरेजमा फोकस गर्नुभयो भने अझ बेटर हुन्छ भन्ने हिसाबमा पनि सोच्न चाहिँ पर्ने हुन्छ है। तथापि मार्केटको दिशा ठ्याक्कै यही नै भन्ने कुरा हामीले निर्धारण गर्न सक्दैनौँ, किन भन्दा 2900 भन्दा माथि मार्केट सस्टेन हुन्छ भने अलिकति माथि नै गएर बस्ने र 3200 लेभललाई पनि ब्रेक गर्ने सम्भावना छ। अन्ततोगत मार्केटले ब्रेक गर्ने 3200को लेभललाई नै हो, त्यो चाँडो र ढिलाको कुरा मात्रै हो, मार्केट माथि नै जान सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। भने अर्कोतर्फ यदि हेर्नुहुन्छ भने अलिकति बजारलाई हामीले यो लेभलबाट हेर्दै गर्दाखेरि जुन मार्केट तलबाट माथि आयो, तलबाट माथि आउँदै गर्दाखेरि जुन फिब रिट्रेसमेन्ट छ त्यो 0.23 भन्दा माथि गइसकेपछि 38बाट पनि माथि सस्टेन भएर बसेको छ भन्ने कुरा बुझिन्छ। त्यसलाई पनि हामीले पोजिटिभ पाटोको रूपमा लिनुपर्ने हुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको पनि अवस्था हामी छ, पिभोटभन्दा माथि हिजो सस्टेन भएको थियो नयाँ पिभोट जुन सेप्टेम्बर महिनाको आएको थियो, त्यो नयाँ पिभोटमा पनि माथितिर सस्टेन भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यो आधारमा पनि मार्केटको ओभरअल अवस्था चाहिँ पोजिटिभमै छ भन्ने कुरा।
कुरा चाहिँ बुझ्नु पर्यो भनेर जानकारी गराउन चाहन्छु। साथै मैले अर्को इन्डिकेटरको कुरा गरेको थिएँ जुन स्टोकास्टिक आरएसआई, त्यो लगातार जिरोबाट माथितिर गएको अवस्था छ भन्ने कुरा पनि बुझ्नु पर्यो है त। आजको लागि चाहिँ मैले मार्केटको टेक्निकल पाटोलाई यति नै बिट लगाएँ। तपाईँलाई यदि स्टक वाइज सजेसन चाहिन्छ भने तपाईँले हाम्रो स्टक एनालाइसिस पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ स्टक वाइज सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टक एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि जानकारी गराउने कोसिस गर्नेछौँ। र भिडियोलाई पुरा हेरिदिनु भएकोमा धन्यवाद दिँदै मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र आजको लागि भिडियो यति नै गर्न चाहन्छु। र ओभरअलमा के गर्ने त भन्दाखेरि ओभरअलमा मार्केट भोलिको मार्केटलाई वेट गर्नुपर्ने हुन्छ। ओभरअल्ली मार्केट केही माथितिर सस्टेन हुन खोजेको छ र यसले हामीलाई पोजिटिभ सेन्टिमेन्टतर्फ अगाडि बढाएको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। आजको लागि यति नै गर्न चाहन्छु। हस्त, धन्यवाद।